लगाइ जब चाहिँ मुखै पखेर हिँडियो तल घर जानलाई।
पानीमा हेर।
अब चाहिँ माथि जाने भने यसो फेरि अम्माको याद आयो कि अम्माले यहाँ गाइज होइन, देख्नुहुन्छ अम्मा बोट छ हाम्रो चाहिँ यहाँ। यसो नि दामी छ त अम्मा त। के बिगायो? हेलो सबैजनालाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। म चाहिँ धेरै पछि भ्लग बनाइरहेको छु आज चाहिँ होइन। धेरै टाइम भएको थियो भ्लग सग चाहिँ नबनाएको, किनभने मेरो इक्जाम थियो। इक्जाम पछि अहिले चाहिँ फेरि यो जेन्जीहरूको आन्दोलन भयो नि त नेपालमा, अनि त्यसपछि अब सबै बन्द बन्द भइहाल्यो। त्यसपछि त अब कलेज पनि भएन, त्यही भएर म चाहिँ घर आएको छु अहिले चाहिँ होइन। म चाहिँ गाउँमा छु, यसो देख्न सक्नुहुन्छ यताको नजारा होइन, यस्तो छ। अनि के भन्छ, म चाहिँ अब त बिदा छ हाम्रो त पुरै छठसम्मलाई 2 महिना बिदा छ होइन। 1.5 महिना हुन्थ्यो, 45 दिन हुन्थ्यो होला। त्यो आन्दोलनले गर्दा चाहिँ अहिले धेरै दिन बिदा भएको छ। अब चाहिँ म आज चाहिँ यस्तै अब गाउँको टुर दिनु गइरहेको छु होइन। अब हेर्नु नबिर्सिनु होला। अब चट्ट म सबै देखाउँछु हजुरहरूलाई होइन। आमाजी यहाँ मस्त टिभी हेर्दै हुनुहुन्छ कि, यता टिभी हेर्दै हुनुहुन्छ।
अघि बढाएको थियो किनकि यो सरकार बनिसकेपछि अब उहाँले अर्थतन्त्र सुधारको जिम्मेवारी जसले
अनि के छ आमा हालखबर?
ठिक छ।
सुधारका लागि सुझाव दिनुभएको थियो
खानासाना खाइयो?
खाइयो नि।
उहाँकै कानमा अर्थतन्त्र
आफै आफै
खाइयो होइन,
सुधारको जिम्मेवारी आइपुगेको छ।
पकाइयो, आफै खाइयो।
सँगसँगै पुनर्निर्माणका लागि आवश्यक स्रोत जुटाउनु पर्ने पनि यो सरकारको अर्को प्रमुख दायित्व देखिन्छ।
आफै पकायो आफै खायो। मस्त यहाँ मुढामा के भन्छ सोफामा बसेर, यहाँ कोठामै टिभी छ, खाटा चट्ट यहाँ सुतो, सोफामा बस्यो, टिभी हेऱ्यो, झ्याल खोल्दै नेचुरल एसी होइन, मजा आउँला।
सँगसँगै निजी क्षेत्र जुन लामो समयदेखि पिछिरहेको भएका कारणले गर्दाखेरि मुलुकमा लगानी नीति वातावरण नभएको।
तल चाहिँ आमा मस्त टिभी हेर्दै हुनुहुन्थ्यो। अब यहाँ मम्मीको पालो, मम्मी चाहिँ यहाँ छट्टै यहाँ फोन हेर्दै। के छ मम्मी हालखबर? छ त उता आमा झ्यालको एसी, मम्मी यहाँ कौसीको एसी, चट्ट यहाँ किचन चाहिँ यस्तो छ है, यस्तो अवस्था छ किचनको चाहिँ।
ठिक छ।
यहाँ मम्मीको अवस्था यस्तो छ, यहाँ मजाले फोन हेरो ल, यस्तो छ यहाँ। यहाँ बाहिर भ्यू देखाउँछु हजुरलाई म, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ यहाँको। यस्तो छ यहाँ, बिस्तारै देखाउनु न 360 देख्न सक्नुहुन्छ। म चाहिँ छतमा आइसकेको छु होइन। देख्न सक्नुहुन्छ चट्ट हाम्रो चाहिँ टप होइन, कौसीमा हो पुरै 360 देख्न सक्नुहुन्छ होइन। हजुरलाई चाहिँ म ब्याक क्यामेरा गरेर पुरै देखाउँछु अहिले सिनेमेटिक्स। अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो देखिरहेको छ हाम्रो चाहिँ छतमा होइन। चट्ट यस्तो भ्यू आउँछ हाम्रो चाहिँ छतबाट। आँखा पुरै त्यो घाम परेर हेर्नै सकेको छैन राम्रोसँग। अब चाहिँ हजुरलाई पुरै सिनेमेटिक देखाउँछु है त। दारी पनि टन्नै आएछ, काट्ने बेला भएको, जानै पाएन बाहिरतिर, पुरै लकडाउन छ नि त अहिले, त्यो के भन्छ कर्फ्यू सर्फ्यू चलिरहेको हाम्रोतिर, त्यो जेन्जीहरूको आन्दोलनले गर्दा। अब चाहिँ दसैँलाई गइन्छ होला सपिङ सपिङ गर्न, त्यो बेला चाहिँ काट्नु सक्नुहुन्छ हाम्रो चट्ट होइन। यहाँको 360 भ्यू चाहिँ देख्न सक्नुहुन्छ पुरै होइन, डाँडा साँडा सट्ट होइन, बादल पुरै बवाल देखिरहेको छ होइन। यो अगाडि देख्नु भएको चाहिँ हाम्रो यो कपनीपाल फार्म हो, पोल्ट्री फार्म होइन। त्यहाँदेखि दुई तिनवटा गाडी पनि रहिरहेको छ। यो चाहिँ अगाडिको हुन्छ नि हाम्रो के भन्छ यो चाहिँ गेट हो, इन्ट्री होइन। यस्तो छ यहाँ चाहिँ चट्ट। यो चाहिँ सुन्नमा आएको थियो, यो चाहिँ वर्ल्डको टप 100 पोल्ट्री फार्ममा पर्छ अरे होइन। यो चाहिँ यस्तो छ फार्म होइन। यहाँ चाहिँ चट्ट आँपको बोट देख्नुहुन्छ, यसमा चाहिँ आँप फल्दैन, यो भाले बोट भन्छन् होइन। यो चाहिँ अर्को, यो चाहिँ मालदा आँपको बोट हो, यो चाहिँ यसमा चाहिँ आँप फल्छ। चट्ट 360 देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ। यहाँ अगाडि चाहिँ घरहरू छ, पसलहरू होइन। अनि यतापट्टि चाहिँ हाम्रो यो चाहिँ यो एरियालाई चाहिँ यता हाम्रो तिन पिप्ले भन्छ होइन, यो डाँडो भएको। यतातिर चाहिँ यहाँ चाहिँ खै भ्यू पोइन्ट छ अरे होइन सायद। अनि चट्ट बादल सादल बवाल आइरहेको छ सिनेरी चाहिँ होइन, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ रोड भयो हाम्रो तल उता हाइवेमा जाने, हाइवे चाहिँ हाम्रो उता पारी छ होइन। उयो देखिरहनु भएको चाहिँ हाइवे हो यहाँ चाहिँ। अनि चट्ट यतातिर अब हिमालहरू पनि बादल लागेको छ अहिले त, तर हिमाल नै देखिरहेको हुन्थ्यो, बादलले छेकेको होइन। अनि यो डाँडो चाहिँ हाम्रो पलाञ्चोक डाँडो हो होइन। यहाँ चाहिँ पलाञ्चोक मन्दिर छ हाम्रो, पलाञ्चोक भगवती मन्दिर। अनि चट्ट यस्तो छ है हाम्रो चाहिँ यहाँ। ल देख्न सक्नुहुन्छ 360। मेरो देख्न सक्नुहुन्छ पछाडि चाहिँ घर छ होइन। चट्ट हजुरलाई चाहिँ म घर पनि देख्छु फुल भ्यू होइन। देख्न सक्नुहुन्छ घर चाहिँ हाम्रो यस्तो छ, चट्ट घर छ यहाँ चाहिँ होइन, यस्तो छ। यहाँ चाहिँ यस्तो फुलसुल रोपेको छ टन्नै देख्न सक्नुहुन्छ। यता नि घारीसारी पुरै, यो त खै के के झारसार आएको छ। घर चाहिँ यस्तो छ चट्ट होइन, यस्तो छ। अनि यता मकै सकै रोपेको छ, रोडहरू भइहाल्यो होइन। अझ म भित्र गएर देखाउँछु है हजुरहरूलाई के कस्तो छ भनेर। यो भित्रको पुरै घर टुर चाहिँ म अर्को एउटा भ्लगमा देखाउने छु हजुरहरूलाई होइन। यहाँ पछाडिपट्टि यताउति वरिपरि चाहिँ के छ म देखाउँछु है त हजुरलाई। यतापट्टि मकै सकै राखेको छ, सटर भइहाल्यो होइन। यो चाहिँ अहिले देखाइदिएँ मैले। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ खानेपानीको ड्रम हो यो चाहिँ होइन। यहाँ चाहिँ चट्ट यसको स्विच बोर्ड छ। अनि यहाँ यता यो चाहिँ डिबोरिङ भइहाल्यो, यो चाहिँ डिबोरिङको पानी। यहाँ चाहिँ चट्ट भित्र मोटर छ, मोटरबाट यसरी पानी माथि जान्छ होइन, यस्तो छ। अनि यहाँ चाहिँ यो गोठ सोट बनाउनलाई पछि भनेर गिटी सिटी ल्याएर राखेको छ। अनि यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो हाम्रो चाहिँ के हो यो बन्दाकाउली के छ यहाँ होइन। अनि यहाँ अहिले अलिक पानी सानी छ रहेछ, म त्यता गइनँ। देख्नुहुन्छ ड्रागन फ्रुट पनि छ यहाँ माथि, हाम्रो ड्रागन फ्रुट रोपे होइन, यो देख्न सक्नुहुन्छ। चट्ट यहाँ चाहिँ घारी यो फर्सी सर्सी के के बोट, हिजो भर्खर यतापट्टि सर्प देखाएको थियो, त्यही भएर म नगएको त्यहाँ चाहिँ होइन।
यता चाहिँ यो चट्ट गोबर ग्यास देख्न सक्नुहुन्छ। यो सट्टा आँपको बोटसोट घारी यस्तो छ। यहाँ एउटा पोखरी छ, यो चाहिँ पानी नभएको पोखरी खाल्डो मात्रै। अनि यस्तो छ है त। यो चाहिँ ब्याक भ्यू घरको देख्न सक्नुहुन्छ यस्तो, हाम्रो चाहिँ पछाडिबाट चाहिँ यस्तो देखिन्छ चट्ट होइन। पुरै घारी छ, पुरै घेरिसकेको घरले, यस्तो छ है त। अब चाहिँ माथितिर गएर अरू अरू देखाउँछु ल हजुरलाई म। चाहिँ पुरै टाइल हालेँ होइन आँगनमा चाहिँ। अनि यो चाहिँ मेरो वर्तमानमा अस्ति नै त्यो हुन्छ नि त फुलसुल यता छरेको थियो नि त त्यहाँ जौसौ फुलहरू, अनि त्यो बेला देख्नुहुन्छ यहाँ चाहिँ पुरै यसरी आएछ कि सबै। हेर्नु है, के हो यो, जौ हो कि यो तिल हो कि के हो? जौ त होइन, यो तिल हो कि तोरी हो, यो के हो? तिलै होला, तोरी त कहाँ फाल्छ नि त, त्यो तिल फाल्यो होला त्यो वर्तमानको त्यही उब्रा रहेछ। यहाँ देख्नु पुरै यहाँनिर फुलहरू टन्नै पुरै आँगनाभरि, पिपल झन् कति छन् यहाँ, पिपलका बोटहरू पनि कता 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 थियो होइन। यहाँ पिपल छ एउटा, अनि यता यता नि टन्नै छन् पिपलहरू। यहाँ दुईवटा पिपल छ कि यहाँ त्यस्तै आँगनाभरि पिपल सिपल फुल उम्रेर जात्रा यहाँ यस्तो छ ल, फुलै फुल छ आँगनाभरि उम्रेर, जम्मै टायलको काँपबाट उम्रियो कि यस्तो छ। यहाँ चाहिँ तुलसी मुठ यस्तो छ कि हाम्रो चट्ट देखिन्छ तुलसी मुठ होइन। अब चाहिँ चट्ट हामी चाहिँ अब मकै बोक्न जानलाई चट्ट मकै भाँचेर बोक्न होइन। अब यस्तै छ है, देख्न सक्नुहुन्छ सिनियर यहाँको चाहिँ। मम्मी उता रेडी, आमा उता भात रेडी, यहाँ हुनुहुन्छ मान्छेहरू है त। अब हामी चाहिँ मकै सकै भाँचेर गरेर हजुरसँग भेट्नु देख्न सक्नुहुन्छ। किन गाउँमा भैँसी काम मन परेको होइन, सघाउनु मन परेको मकै सकै भाँच्न। मकै बारी चाहिँ यही हो होइन, मकै बारी चाहिँ यही हो। यहाँ अब लगभग लगभग सकिन लागिसक्यो, अब यस 60-70% सकियो, अब 20-30% बाँकी छ। यतै घर पछाडिपट्टि साइडको मैले अघि देखाएकोमा होइन। है त अब चट्ट म मकै सकै भाँचेर गरेर हजुरसँग मिल्छ है त। चट्ट अब हिँड्यो यहाँबाट, अब चाहिँ बारी छिर्यो हामी चाहिँ। जुन चाहिँ बारीमा चट्ट यहाँ मकै लिन जान लाग्यो। त्यसो भने यस्तो छ हाम्रो चाहिँ होइन, यस्तो छ सिनेरी बारीभित्रै मकैहरू। मम्मी अगाडि अगाडि हुनुहुन्छ, यहाँ भाँच्दै हाल्दै अब मकै देख्न सक्नुहुन्छ यस्तो छ है गाडी आँपको बोट। ल हिँड्ने बाला मिर्ग गर्ने ढुङ्गा हान्नु भन्नु भएछ यहाँ।
अनि किन डोको?
चिप्लो छ, चिप्लो छ। मार्ने अब ल ल यस्तै हो गाई, प्लान फेल भइसक्यो। यहाँ उता चाहिँ चिसो रहेछ, अब यहाँ एक डोको बनाएर गरेर अब यहाँ घरको तल घर ओसार्ने यस्तो कुरो भइछ। देख्नु जस्तो छ यहाँ हालिदिँदै हुनुहुन्छ, लोड गर्दै हुन्छ पछाडिबाट। अब चाहिँ यहाँ भाँच्दै लोड गर्दै अब चाहिँ यहाँ सटरमा राखेर अब तल घरमा पुऱ्याउनु पर्ने अरे। अब यहाँ दुइटा मकै ल्याएको, दुइटा मकै फाल्नु पऱ्यो होइन। यसो गर्ने देख्न सक्नुहुन्छ यस्तो छ यहाँ अब मकै झऱ्यो दुइटा मकै होइन। अब यसलाई यसरी गरौँ, देख्नु यति छ रास होइन। अब यही रासबाट अहिले तल घर ओसार्नु पर्ने छ ल। देख्न सक्नुहुन्छ मकै चाहिँ यति छ। यहाँ अब तल घर यहाँ डोका हाल्दै ओसार्दै अब। ल मैले चाहिँ यहाँ एक डोको भरेँ होइन, चट्ट यहीँ। यो डोको चाहिँ अब तल घर लिएर जानुपर्ने हुन्छ। मम्मीहरू चाहिँ आउँदै हुन्छ, उताबाट आइसक्नु भएको छैन। मैले चाहिँ एक डोको भ्याएँ त। अब यो एक डोको तल घरतिर पुऱ्याउँ, अनि त्यसपछि यो कति डोको बोकिन्छ, चार पाँच डोको आज। लगाइ जब चाहिँ मकै बोकेर हिँड्यो तल घर जानलाई।
पानी।
देख्नुहुन्छ, देखिराखु मेरो आँखा छ कि। अब हिँडियो होइन। ल अब तलतिर गएर हिँड्यौँ है त। यहाँ अगाडि अगाडि मम्मी, पछाडि पछाडि छोरो। ल अब बोकौँ कुइ कहाँ कुइ। हामी चाहिँ फाइनल तल घर आएर मकै बिछाइसक्यौँ होइन। मेरो तल घर देख्नु सक्नुहुन्छ यस्तो छ होइन। यो चाहिँ पहिला घर देख्नु सक्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ यो चाहिँ यता भूकम्प अगाडिको घर भइगयो, माटाको घर। यो भूकम्पपछि बनाएको ट्रक्स भइगयो। अनि भित्र प्लाइ स्लाइ एउटा बवाल छ होइन। बाहिर चाहिँ फलामको छ जस्ताको, भित्र चाहिँ बवाल छ। देख्नु यस्तो छ ल। यहाँको चाहिँ दुइटा डोको यहाँ छ माथि। कहाँ अघि हामीले उहाँ राखेर आएको माथि होइन, उतो उतो झ्याल देखिरहेको ठाउँमा। ल अब चाहिँ हामी बिस्तारै आइयो, अब चाहिँ माथि जानु पऱ्यो फेरि अर्को लिन। अब चाहिँ यहाँ माथि जाने भने यस्तो फेरि अम्माको याद आयो कि अम्मा लिन आएको गाइज होइन। देख्नु हुन्छ अम्मा बोट छ हाम्रो चाहिँ यहाँ। के हो यहाँ त कस्तो देखिँदो रहेछ। यहाँ देख्नुहुन्छ अम्मा बोट घारीले पुरै छेकिसक्यो यहाँ। आथा आथा कोरो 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 कोरो। यहाँ अम्बा छन् ठन्नै, तर गतिला नाममा यसो नि दामी छ त अम्बा त। के बिगायो? दामी छ अम्बा त।
किरा होला।
मस्त छ।
अहिले हामी अम्मासम्म खाएर माथि जान्छौँ है त। गाइज, हामी चाहिँ अम्मासम्म टिपेर माथि लाग्यो होइन, देख्न सक्नुहुन्छ। त्यो यहाँ तल गएर यहाँ अम्मा देख्न सक्नुहुन्छ, यस्तो छ। म यहाँ अब चाहिँ माथि लाएर हजुरसँग भेट्छ। देख्न सक्नुहुन्छ, हाम्रो गाउँ नि यस्तो छ तलको। ल, यस्तो छ है। त्यो तल घर भएको हाम्रो त्यहाँ। म चाहिँ होइन, चट्ट दिनभरि मकैसकै बोकेर अब चाहिँ आइसकेँ। अब चाहिँ रात परिसक्यो, टेन्सन हुन्छ पुरै होइन, पुरै अन्धार भइसक्यो बाहिर चाहिँ। म चाहिँ भर्खर आएर फ्रेस भएर गरेर बसेको। अब चाहिँ माथि खानासाना पाक्दैछ होइन, माथि खानासाना पकाउँदै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ ड्याडी अङ्कलहरूसँग पनि। अब चाहिँ मास्तिरै गरेर देखाउँछु है त। भर्खर मकै बोकीवरी सकेर आएको होइन। ल, कुरा हुँदैछ यता यहाँ अङ्कल आन्टी ड्याडीसँग। अनि यहाँ यता खाना पाक्दैछ, जानुहुन्छ यहाँ, यहाँ चिची पाक्दैछ, त आमा पकाउँदै, यहाँ मम्मी कुरा गर्दै हुनुहुन्छ। ल अनि बोलेर हजुर। ल साथीहरू, मैले चाहिँ चट्ट खानासाना खाएर ओरेर आइसकेँ होइन। अब चाहिँ सुत्न लाग्यो। आजलाई चाहिँ भ्लग यति नै। हेरिदिनु भएको धन्यवाद। Thanks for watching होइन। धेरै पछि भ्लग हाल्न गइरहेको छु। एकदम धेरै माया र सपोर्ट देखाइदिनु हुन अनुरोध गर्दछु। अहिलेको लागि चाहिँ यति नै है। हेरिदिनु भएको धन्यवाद। Thanks for watching. Bye bye, good night, have a sweet dream.